हेलो हेलो गाइस, सबैजनालाई स्टडी विथ रक्षामा चाहिँ welcome छ। फेरि पनि म चाहिँ रिप्रोडक्टिभ हेल्थको चाहिँ अर्को टपिक लिएर चाहिँ आइसकेको छु। आज चाहिँ हामी पेल्भिक अर्गान प्रोल्याप्सको बारेमा इन डिटेल चाहिँ हेर्दै जानेछौँ है त। अब हामी सुरुमा चाहिँ हेर्छौँ यसको डिफिनेसन। डिफिनेसन चाहिँ के छ त भन्दाखेरि यो चाहिँ अब descent of the one or the more of the genital organ below the normal anatomical position भयो भने त्यसलाई नै हामी के भन्छौँ? जेनिटल अर्गान प्रोल्याप्स अथवा पेल्भिक अर्गान प्रोल्याप्स भनेर भन्न सक्ने भयो, होइन? अब यसमा चाहिँ के हुन्छ त भनेको एउटा कन्डिसन हो, होइन, जसमा चाहिँ अब नर्मली चाहिँ अब अर्गनहरूलाई चाहिँ केले सपोर्ट गरेको हुन्छ भन्दा पेल्भिक फ्लोरले चाहिँ सपोर्ट गरेको हुन्छ। अब जसमा नेमली ब्ल्याडर, बाउल एन्ड युटेरसहरूलाई, होइन, अनि herniated or protruded into the vagina हुन्छ। कति बेला भन्दाखेरि यदि चाहिँ त्यो पेल्भिक मसल चाहिँ अब अनि सपोर्टिङ स्ट्रक्चरहरू चाहिँ के त विकेन भइरहेको कन्डिसनमा चाहिँ के हुन्छ त, तलतिर प्रोट्रुड भएर आउने कन्डिसन नै के भयो त? पेल्भिक अर्गान प्रोल्याप्स भयो है त। अब चाहिँ यसको एपिडेमियोलोजी हेर्नु पर्दाखेरि मोस्टली गरेर आउने भनेको कमन प्रब्लम चाहिँ केमा भयो त? वुमेनको भयो, होइन, जसमा चाहिँ 50% चाहिँ प्यारस वुमेन, होइन, जसले चाहिँ अब who have some prolapse, 10 to 20% have symptoms हुन सक्ने भयो। अनि त्यसै गरी 11मा चाहिँ life time risk for the surgery of this, 29 require repetitive सर्जरीहरू हुन सक्ने कन्डिसन चाहिँ देखा परेको छ। त्यसै गरी 5 टु 7%मा चाहिँ पोस्ट हिस्टेक्टोमी भल्ट प्रोल्याप्सहरू पनि देखिएको छ। अब त्यो भल्ट प्रोल्याप्सहरूलाई रिल्याप्स गरी के अरे रिपेयर गरिसकेपछि नि के त पछि गएर पनि भल्ट प्रोल्याप्स नै भएको चाहिँ कन्डिसनहरू चाहिँ 5 टु 7%मा देखिएको छ भनेर भनेको छ। अब सुरुमा चाहिँ अब हामीहरू चाहिँ anatomical support of the uterus and भजाइनालाई चाहिँ के केले सपोर्ट गरेको हुन्छ भन्दाखेरि तिनवटा फ्याक्टरले चाहिँ सपोर्ट गरेको हुन्छ नर्मल पोजिसन अफ the युटेरसलाई चाहिँ। अब हेर्नुपर्दा एउटा भनेको सर्भाइकल लिगामेन्ट, अनि कार्डिनल लिगामेन्ट, अनि युरेथ्रो स्याक्रल लिगामेन्टले चाहिँ के त भजाइना र युटेरसलाई चाहिँ के गरेको हुन्छ? सपोर्ट गरेर राखेको हुनसक्छ। अब हेर्न सक्नुहुन्छ, pubo cervical ligament, transversal cervical ligament अनि युरेथ्रोस्याक्रल लिगामेन्ट भनेर चाहिँ यसले चाहिँ के गर्छ? भजाइना र युटेरसलाई चाहिँ के त सपोर्ट गरेर चाहिँ त्यो राखिरहेको हुन्छ, होइन? यहाँ पनि देख्न सक्नुहुन्छ कार्डिनल लिगामेन्टहरू अनि युरोस्याक्रल कार्डिनल लिगामेन्ट चाहिँ यहाँनिर प्रेजेन्ट हुन सक्ने भयो। यसले चाहिँ अब हेर्नु, भजाइनालाई के गरिरहेको छ? सपोर्ट गरेर राखिरहेको छ, होइन? अनि त्यसै गरी अर्को भनेको anatomical support of the uterus and भजाइनाकै continue नै हेर्नु पर्दाखेरि अब अर्को भनेको प्युबो सर्भाइकल लिगामेन्टमा चाहिँ अब पेल्भिक फ्लोर मसलहरूले पनि सपोर्ट गरेको हुन्छ। इस्चियोकोक्सिजियस मसलहरू, प्युबोकोक्सिजियस मसल, कोक्सियल मसलहरूले पनि के गरेको हुन सक्ने भयो त? यो डबल भएछ, सरी। यो तिनवटा मसलहरूले चाहिँ अब प्युबो लिगामेन्टलाई पनि के गरेको हुन्छ त? त्यो सपोर्ट गरेको हुन्छ। प्युबो सर्भाइकल लिगामेन्टले भजाइना र युटेरसलाई चाहिँ के त सपोर्ट गरेर राखेको हुनसक्छ, होइन? अब त्यस्तै कन्टिन्यूमै हेर्नु पर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, होइन, कुन कुन छ। अघि हामीले जति पनि हेर्नु प्युबो साइजिनियस लिगामेन्ट मसलहरू, होइन, त्यो चाहिँ यहाँ यसरी चाहिँ प्रेजेन्ट भएको हुन सक्ने भयो, होइन? त्यसै गरी एज you know, हामीलाई थाहा छ, युटेरस भनेको एन्टिभर्टेड पोजिसनमा बसेको हुन्छ। पोस्टेरियरमा चाहिँ अब एङ्गुलेसन अफ the भजाइनासँग त्यो एङ्गल बनाएर बसेको हुन सक्ने भयो। The uterus is approximately at the right एङ्गलमा बसेको हुन्छ टु the भजाइना अनि and has a slight forward curve भएर चाहिँ भजाइना के अरे युटेरस बस्छ। अब सपोर्ट अफ भजाइनामा हेर्नु पर्दाखेरि थ्री लेभल अफ सपोर्ट हुन्छ, जसमा चाहिँ लेभल फर्स्ट भनेर छ, जुन चाहिँ अप्पर लेभल, होइन, जसलाई चाहिँ केले गर्छ? कार्डिनल लिगामेन्ट। अगाडि हामी हेऱ्यौँ नि लिगामेन्ट, त्यसले चाहिँ भजाइनाको चाहिँ लेभल फर्स्टमा चाहिँ अप्पर लेभललाई चाहिँ सपोर्ट गरेको हुन्छ। अब मिडल लेभललाई चाहिँ सपोर्ट गर्ने के छ त भन्दा प्युबो सर्भाइकल फेसिया एन्टेरियरली अनि recto vaginal fascia posteriorly, levator ani muscle through the anconeus tendinous fascia pelvis। अब जुन जति पनि यो मसलहरू छ, त्यो प्रेजेन्ट हुने मिडल लेभलमा, त्यसले चाहिँ अब के त सब भजाइनाले चाहिँ सपोर्ट गर्छ मिडल लेभलमै राख्नको लागि, होइन? त्यसै गरी अर्को भनेको लेभल थ्रीमा छ। लोवर लेभलमा चाहिँ पेरिनियल मेम्ब्रेनहरूले सपोर्ट गर्छ। युरोजेनिटल डायफ्रामहरूले चाहिँ के गरिरहेको हुन्छ त? भजाइनालाई चाहिँ सपोर्ट गरिरहेको हुन सक्ने भयो। यहाँनिर देख्न सक्नुहुन्छ, होइन, युरेथ्रोस्याक्रल लिगामेन्ट। अनि त्यसै गरी अर्को भनेको लेभेटर एनी मसलले चाहिँ सपोर्ट गरेको छ। अनि त्यसै गरी लेभल थ्रीमा भनेको चाहिँ ट्रान्सभर्स पेरिनियल मसलले चाहिँ के त भजाइनाले चाहिँ सपोर्ट गरिराखेको छ। अब लेभलकै कुरा गर्नुपर्दा लेभल वानको काम भनेको चाहिँ सस्पेन्सन गर्ने, होइन? अब यो चाहिँ प्यारामेट्रियम अप्परमा चाहिँ प्रेजेन्ट भइरहेको हुन सक्ने भयो। अनि यसमा चाहिँ के हुन्छ त? कार्डिनल लिगामेन्ट चाहिँ के हुन्छ त? प्यारामेट्रियममा पाइने भयो। अनि यसले कार्डिनल लिगामेन्ट एट्याच गरेको हुन्छ। अनि यसले गर्दाखेरि अब हुने भनेको युटेराइन प्रोल्याप्सहरू हुन सक्ने भयो। यसमा नै अल्टरेसन भइसकेपछि हुन सक्ने भनेको अप्परमा भनेको युरेट्रोसाक्रल लिगामेन्टहरूमा चाहिँ एट्याच भएर बसेको हुन सक्ने भयो। अब यदि यसमा नै प्रब्लम भयो भने भल्ट प्रोल्याप्सहरू जस्तो देखिन सकिन्छ भने। त्यसै गरी अब लेभल 3 सेकेन्डको काम भनेको एट्याचमेन्ट हो, होइन। अनि जसमा चाहिँ अब के हुन्छ त भन्दाखेरि प्युबो सर्भाइकल लिगामेन्टसँग चाहिँ एट्याच भएर बसेको हुन सक्ने भयो, होइन। रेक्टोभजाइनल फेसियाहरूसँग एट्याच भएर बसेको हुनसक्छ। अब यसमा नै अल्टरेसन भएपछि सिस्टोसिल, इन्टेरोसिल, रेक्टोसिलहरू जस्तो सिम्टम्स, के अरे, प्रोल्याप्सहरू चाहिँ देखिन सक्ने भयो। लेभल 3मा पनि त्यस्तै फ्युजन भनेर छ, जसमा चाहिँ अब प्युबोकाइसिजिनियस मसलहरूमा चाहिँ एट्याच भएर बसेको हुन्छ। अब त्यसमा नै डिट्याच भइसकेपछि युरेथ्रोसिल, लो रेक्टोसिलहरू चाहिँ देखिन सकिन्छ है त। अब यो पेल्भिक अर्गान प्रोल्याप्स चाहिँ के के कारणले गर्दाखेरि, रिस्क फ्याक्टर चाहिँ के के छ भनेर छ यहाँ चाहिँ। अब यदि कुनै पनि वुमेनको चाहिँ इन्ट्राएब्डोमिनल प्रेसरहरू इन्क्रिज हुने कामहरू गरेको छ, जस्तै अब हेभी लिफ्टिङहरू गरेको छ, क्रोनिक कफहरू गरेको छ, होइन, अनि त्यसरी क्रोनिक कन्स्टिपेसन छ, वेट लिफ्टिङहरू छ, एब्डोमिनल ट्युमर, फिब्रोइडहरू, ओभरियन सिस्टहरू छ, अनि त्यसरी हाई इम्प्याक्ट खालको एक्सर्साइजहरू गरेको छ भने त्यसले पनि के गर्छ त, अब इन्ट्राएब्डोमिनल प्रेसर बढाएर चाहिँ अब पेल्भिक अर्गान प्रोल्याप्स गराउने चान्स चाहिँ बढी हुनसक्छ। त्यसै गरी एज, मेनोपज, होइन, जति अब एज बढ्दै गयो, मेनोपज हुँदै गयो, होइन, त्यो वुमेनको अब युटेरस पनि के हुन्छ त, अब तलतिर डिसेन्ड हुँदै जान सक्ने भयो। त्यस गरी ओबेसिटी, स्मोकिङमा, मल्टिप्यारिटीहरू, धेरै बच्चा जन्माएको कन्डिसनमा के हुनसक्छ त, युटेरसहरू चाहिँ अब के त तलतिर तलतिर जाँदै डिसेन्ड हुँदै जान सक्ने भयो। अनि त्यसरी अर्को भनेको कन्जेनाइटल विकनेस चाहिँ अब रेयरली नै हुन्छ। यो चाहिँ के कारणले हुन्छ भन्दा due to deficiency in the collagen मेटाबोलिजमको बेलामा चाहिँ प्रेजेन्ट भएको देखाएको छ। त्यसै गरी अब यदि पेल्भिक फ्लोर मसलमा, अघि हामी जति पनि मसलहरू हेऱ्यौँ, त्यसमै नै इन्जुरी भएको छ भने पनि के हुनुभयो त, descent of the pelvic organ भएर चाहिँ के हुन्छ, प्रोल्याप्सहरू चाहिँ देखिन सक्ने भयो। अनि त्यसै गरी आइट्रोजेनिक पेल्भिक सर्जरीहरू, हिस्टेरेक्टोमीहरू गरेको छ भने पनि के त, यो चाहिँ देखिन सक्छ भनेर भनेको छ। त्यस्तै गरी अब रहेको छ यसको प्याथोजेनेसिस, एटियोपेथोजेनेसिस भनेर छ। सुरुमा चाहिँ कन्जेनाइटल विकनेस, होइन, जसको चाहिँ अब जन्मिँदैखेरि, होइन, पेल्भिक सपोर्टहरू चाहिँ राम्रोसँग छैन, सर्ट भजाइनाहरू छ, स्पाइना बाइफिडाहरू छ, डिप युरेट्रो भजाइनल एन्ड युरेट्रोस्याक्रल पाउचेसहरू छ भने यसले गर्दाखेरि के हुन्छ त, प्रोल्याप्स चाहिँ अर्ली एजमा नै प्रोल्याप्स हुन सक्ने चान्स देखाउँछ, जसलाई चाहिँ हामी के के भन्छ त, nulliparous or even vaginal prolapse पनि भनेर भन्न सक्ने भयो यसलाई। यो चाहिँ कन्जेनाइटल नै हुन सक्ने भयो। अनि अर्को भनेको acquired weakness of the pelvic support, होइन। यो चाहिँ केसँग रिलेट भएको हुन्छ भन्दा direct injury to the pelvic musculatures and fascia as well as partial denervations of the pelvic floor muscle छ, होइन, जसमा चाहिँ अब acquired weakness of cervical ligament चाहिँ के कारणले गर्दा हुन्छ भनेर हामी हेर्नेछौँ। सुरुमा चाहिँ अब्स्ट्रक्टिभ चाइल्ड बर्थ ट्रमाहरू, होइन, जसमा चाहिँ अब फर्स्ट स्टेज अफ लेबरमा चाहिँ उसले चाहिँ धेरै स्ट्रेनहरू गरेको छ, होइन। त्यसै गरी अर्को भनेको उसको बर्थ, बच्चा जन्माउँदाखेरि चाहिँ उसलाई अब फोर्सेपहरू लगाएर चाहिँ बच्चाहरू जन्माइरहेको छ कि, होइन, फोर्सेप लगाउँदा पनि फुल सर्भाइकल डाइलेट नभइकन फोर्सेपहरू लगाएको छ कि। अनि त्यसै गरी सेकेन्ड स्टेज अफ लेबर चाहिँ प्रोलोङ्गेसन छ कि, होइन, जसले गर्दाखेरि के हुन्छ त, pressure and stretching of the levator ani मसलहरूलाई चाहिँ के गर्छ, स्ट्रेच गर्छ। त्यसले गर्दाखेरि प्रोल्याप्स हुन सक्ने कन्डिसन भइरहेको हुन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको rapid succession of the pregnancy before involution of the pelvic structure। अब त्यो युटेरस चाहिँ आफ्नै पहिलाको स्टेजमा नै राम्रोसँग रिकभरी नभइकन ऊ चाहिँ अब प्रेग्नेन्ट भएको भए गऱ्यो भने पनि के हुनसक्छ त, त्यो युटेरसले चाहिँ रेस्ट पाउँदैन। त्यसले गर्दा पनि के हुन जान्छ त, त्यहाँको लिगामेन्टहरू चाहिँ अब तन्किँदै गएर चाहिँ तलतिर अब डिसेन्ड हुँदै जान सक्ने भयो, होइन। त्यसै गरी अर्को भनेको unsutures or the badly repair perineal टियरहरू चाहिँ गरेको छ भने त्यति बेला पनि अब हुन सक्ने भयो। अब पोस्ट मेनोपोजल एट्रोपी भनेर छ है।
अब एजिङ हुँदै जाँदा चाहिँ के हुन्छ त, इस्ट्रोजनको डिफिसियन्सी हुन्छ, होइन, जसले गर्दाखेरि चाहिँ अब loss of collagen and weakness in the connective tissue and फेसियाहरू हुन्छ, होइन, जसमा चाहिँ अब पेसेन्टले चाहिँ अब जुन चाहिँ अब patient predispose to by the obstetric ट्रमाहरूको कारणले गर्दा हुन्छ। अब पोस्ट मेनोपोजल एट्रोपीमा चाहिँ के हुन्छ त भन्दाखेरि प्री मेनोपोजलमा चाहिँ फोल्ड अर the रेगहरू प्रेजेन्ट हुन्छ, होइन, भजाइनामा। त्यस्तै गरी अब पोस्ट मेनोपोजल भइसकेपछि loss of fold and elasticity loss हुँदै जान सक्छ, होइन। त्यसै गरी गुड ब्लड सप्लाईहरू, लुब्रिकेसनहरू हुन्छ प्रीमा। पोस्टमा गइसकेपछि के हुन्छ, त्यहाँ चाहिँ अब ब्लड सप्लाई पनि राम्रोसँग नहुने, लुब्रिकेसन पनि राम्रोसँग नहुने हुन्छ, होइन, भजाइनल वालमा। मसलहरू पनि त्यस्तै इन्ट्याक्ट हुन्छ, होइन, प्रिमेनोपजलमा। त्यस्तै गरी अब थिनिङ हुँदै जान्छ पोस्ट मेनोपजलमा, reduce blood supply, reduce lubrication भएर चाहिँ के कारणले हुन्छ सबै यो हुने भनेको डिमिनिस इस्ट्रोजन लेभलले गर्दाखेरि। अब यसरी नै।
ऊ भइसकेपछि, के अरे, इस्ट्रोजन डिफिसियन्सी भइसकेपछि के हुन सक्ने भयो त? अब त्यो अर्ग्यानहरू चाहिँ बिस्तारै डिसेन्ड हुँदै जान सक्ने भयो, होइन? डिफ्रेन्ट प्रिडिस्पोजिङ फ्याक्टर अब मोस्टली गर्दा हामीले भनि हाल्यौँ, अब्स्ट्रक्टिभ ट्रमाहरूले गर्दाखेरि भनेर। अनि त्यसै गरी अब अर्को रहेको छ क्लासिफिकेसन अफ पेल्भिक अर्गान प्रोल्याप्सलाई चाहिँ कसरी क्लासिफाई गरेको छ भन्दाखेरि युटेराइन प्रोल्याप्स भनेर फर्स्ट, सेकेन्ड, थर्ड डिग्री भनेर छ भने त्यसै गरी भजाइनल प्रोल्याप्स भनेर छ, जुन चाहिँ अब एन्टेरियर भजाइनल प्रोल्याप्स छ। त्यसभित्र पनि सिस्टोसिल, युरेथ्रोसिल, सिस्टो युरेथ्रोसिल भनेर छ। सिस्टोसिल भनेको ब्ल्याडर डिसेन्ड हुने भयो भने युरेथ्रोसिल भनेको युरेथ्रा डिसेन्ड हुने, अनि त्यस्तै सिस्टो युरेथ्रोसिल भनेको चाहिँ ब्ल्याडर र युरेथ्रा चाहिँ दुइटै चाहिँ के हुने त? डिसेन्ड हुने, युरेथ्रा युरेथ्रल दुइटै डिसेन्ड हुने प्रोसिडर भयो भने। अब त्यसै गरी अर्को भनेको पोस्टेरियर भजाइनल प्रोल्याप्समा चाहिँ रेक्टोसिल, इन्टेरोसिल छ। रेक्टोसिल भनेको चाहिँ रेक्टम डिसेन्ड हुने भयो भने इन्टेरोसिल भनेको चाहिँ स्मल बाउल डिसेन्ड हुने थ्रु the के त पाउच अफ डगलस भनेर छ। अब यो पाउच अफ डगलस भनेको त्यहाँ पछाडि यहाँनिर प्रेजेन्ट भएको हुन सक्ने भयो। यसरी यहाँनिर रेक्टम, त्यसै गरी भजाइनाको बिचमा चाहिँ पाउच भएर बसेको हुन्छ। त्यसबाट नै डिसेन्ड भयो भने चाहिँ के भन्ने भयो त हामीले चाहिँ इन्टेरोरेक्टोसिल। अब स्मल बाउलहरू चाहिँ अब डिसेन्ड भएको कन्डिसनलाई हामी इन्टेरोसिल भन्छौँ भने त्यसै गरी अर्को कम्बाइन युरेथ्रो भजाइनल प्रोल्याप्स भनेर हुन्छ। अनि अर्को भनेको भल्ट प्रोल्याप्स भनेर चाहिँ यसको क्लासिफिकेसन रहेको छ है त। अब यसको टाइप्स हेर्नु पर्दाखेरि सुरुमा भजाइनल र युटेराइन प्रोल्याप्स भनेर हुन्छ, होइन? त्यसमा भजाइनलमा एन्टेरियर वाल अनि त्यसै गरी अर्को भनेको पोस्टेरियर वालमा छ। हामी अब हेर्छौँ, एन्टेरियर वालमा चाहिँ सिस्टोसिल, युरेथ्रोसिल अनि त्यसै गरी सिस्टो युरेथ्रोसिल छ। अब सिस्टोसिल भनेको अप्पर टु थर्ड चाहिँ प्रोल्याप्स भयो भने अनि लोवर वान थर्ड प्रोल्याप्स भयो भने युरेथ्रोसिल। अनि त्यसै गरी दुइटै कम्बाइन, होइन, अप्पर पनि लोवर पनि अब डिसेन्ड भएर प्रोल्याप्स भएको छ भने त्यसलाई हामी सिस्टो युरेथ्रोसिल भनेर भन्छौँ। अब पोस्टेरियरमा हेर्ने भने रिल्याक्स पेरिनियमहरू, रेक्टोसिलहरू, भल्ट प्रोल्याप्सहरू देखिन्छ भने भल्ट प्रोल्याप्समा पनि के छ त? प्राइमरी र सेकेन्डरी भनेर छ। प्राइमरी भनेको इन्टेरोसिल हो भने इन्टेरोसिलमा चाहिँ अप्पर वान थर्ड पार्ट चाहिँ के हुन्छ त भन्दाखेरि अप्पर वान थर्ड पार्ट चाहिँ डिसेन्ड भएको हुन सक्ने भयो। सेकेन्डरीमा गर्दाखेरि अब यो पछि गएर चाहिँ अब के गर्ने, भजाइनल हिस्टेक्टोमी अथवा एब्डोमिनल हिस्टेक्टोमी नै गर्नुपर्ने हुन सक्ने हुन्छ। अब युटेराइनमा हेर्नुपर्दा युटेरो भजाइनल अनि कन्जेनाइटल भनेर चाहिँ हुने भयो प्रोल्याप्सहरू। अब यहाँ हामी हेर्छौँ, एन्टेरियरमा चाहिँ के के हुन्छ, मिडलमा के के हुन्छ, पोस्टेरियरमा के के हुन्छ भन्दाखेरि यो चाहिँ अब एन्टेरियरमा चाहिँ ब्ल्याडर, युरेथ्रा अनि प्याराभजाइनल हुन्छ भने मिडलमा युटेरस, भजाइनल भल्टहरू प्रेजेन्ट हुन्छ। अनि त्यस्तै गरी अर्को भनेको पोस्टेरियरमा पाउच अफ डगलस, रेक्टम, पेरिनियमहरू चाहिँ प्रेजेन्ट हुनसक्छ है। त्यहाँ अगाडि पनि हामीले हेरेको थियौँ है। कता गयो? यतानिर हेर्नुहोस्, ब्ल्याडरहरू छ अगाडि, होइन, युरेथ्राहरू छ भने पछाडि रेक्टम अनि पाउच अफ डगलसहरू छ भने बिचमा के छ त? भजाइनाहरू प्रेजेन्ट भएको छ, होइन? भजाइनल भल्टहरू यही नै रहेको छ। अब यहाँ हेर्छौँ हामी सिस्टो, यहाँ अलिक क्लियरसँग त देखिएको छैन, तैपनि सिस्टो युरेथ्रोसिल भनेको चाहिँ यसरी यो युरेथ्रा र अनिखेरि के छ त? ब्ल्याडरहरू दुइटै आएको कन्डिसनमा, रेक्टोसिल भनेको चाहिँ रेक्टमहरू बाहिर आएको कन्डिसनमा, इन्टेरोसिल भनेको चाहिँ स्मल बाउल चाहिँ बाहिर आएको, होइन, प्रोल्याप्स भएको कन्डिसन छ। युटेराइन प्रोल्याप्स भनेर हेर्नु त युटेरस नै आएको छ भने त्यस्तै कन्डिसनलाई चाहिँ हामी भन्न सक्ने भयो। अरू पनि यहाँ अर्को छ प्रोसिडेन्सिया भनेको चाहिँ सबै नै क्या, सबै नै अब सिस्टोसिल पनि छ, रेक्टोसिल पनि छ अनि युटेराइन प्रोल्याप्स पनि छ भने त्यो कन्डिसनमा हामी के भन्ने भयौँ त? प्रोसिन्टेन्सिया भनेर भन्छौँ है त। अब हामी हेर्छौँ सुरुमा भजाइनल प्रोल्याप्सको, एन्टेरियर वाल प्रोल्याप्सको सिस्टोसिल, युरेथ्रोसिल र सिस्टो युरेथ्रोसिल हेर्छौँ है त। सुरुमा चाहिँ अब हामी सिस्टोसिल हेर्छौँ। सिस्टोसिल भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ अब descent of the upper two third part of the anterior vaginal wall भयो भने चाहिँ हामीलाई के भन्छौँ त? सिस्टोसिल भन्छौँ है। अनि त्यसै गरी यसमा चाहिँ के हुन्छ त? As a bladder base is closely related to this area, there is the herniation of the bladder through the lax anterior wall। अनि त्यसले गर्दाखेरि के हुन्छ त? अब त्यो ब्ल्याडरमा भएको युरिन चाहिँ अब केमा आउनु भयो त? थ्रु युरेथ्राको थ्रु चाहिँ, के अरे, भजाइनाको थ्रु चाहिँ निस्किन सक्ने भयो, होइन? हजुरहरूले देख्न सक्नुहुन्छ, सिस्टोसिल भयो भने के हुन्छ त? एब्नर्मल कनेक्सन भएर चाहिँ यतानिर के भइरहेको छ त भन्दाखेरि ब्ल्याडरको युरिन चाहिँ यता भजाइनाको थ्रु निस्किने, ड्रप ब्ल्याडर भइरहेको छ, होइन? यसरी चाहिँ हामीले थाहा पाउन सक्ने भयो। नर्मल कन्डिसनमा भयो भने यता चाहिँ के छ त? एब्नर्मल कन्डिसन देखाइएको छ। अब अर्को हामी हेर्छौँ युरेथ्रोसिल भनेर छ, जुन चाहिँ अब lower one third of the anterior vaginal वालमा चाहिँ के भयो त?
डिसेन्ड भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, जसले गर्दाखेरि युरेथ्रा हर्निएटेड हुन्छ। अनि यो चाहिँ अब के त, इन्डिभिजुअली पनि, एक्लै पनि हुनसक्छ होइन, वान थर्ड, लोवर वान थर्ड मात्र पनि डिसेन्ड भएको हुनसक्छ अथवा सिस्टोसिलसँग टु थर्ड पनि दुइटै चाहिँ भएर चाहिँ सिस्टो युरेथ्रलको साथमा पनि यो चाहिँ आइरहेको हुन सक्ने भयो होइन। अब यसको सबैको सिम्टम्स भनेको dribbling of the urine from the vagina नै भइहाल्यो। अब हामी हेर्छौँ पोस्टेरियर वाल प्रोल्याप्समा चाहिँ relax perineum, rectocele, vault prolapse। Vault प्रोल्याप्सभित्र पनि प्राइमरी र सेकेन्डरी भनेर छ। प्राइमरीभित्र चाहिँ हामी इन्टेरोसिल हेर्छौँ भने सेकेन्डरीभित्र चाहिँ अब त्यसले गर्दाखेरि फलोइङ चाहिँ अब भजाइनल हिस्टेक्टोमीहरू गर्नुपर्ने कुराहरू त हामीले हेर्दै जानेछौँ। अब सुरुमा रहेको छ पोस्टेरियर वाल प्रोल्याप्स भनेर, जुन चाहिँ अब रिल्याक्स पेरिनियममा हेर्छौँ पहिला हामी होइन, जसमा चाहिँ अब टोन पेरिनियल बडीहरू चाहिँ के हुन्छ त, produce gasping enteroceles with the bulges of the lower part of the posterior vaginal wall चाहिँ के त बल्ज भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, त्यहाँ चाहिँ ग्यापहरू फर्मेसन भएर चाहिँ पेरिनियल टिस्युहरू चाहिँ के हुन्छ त, रिल्याक्स हुने कन्डिसन भयो होइन। अब अर्को भनेको हामी रेक्टोसिल हेर्छौँ, जसमा चाहिँ के हुन्छ त, laxity of the middle third of the posterior vaginal wall and the adjacent rectal vaginal सेप्टमहरू चाहिँ के हुन्छ त, एकदमै इलास्टिसिटी, ल्याक्सिटी चाहिँ त्यसको के हुन्छ त, लुज हुँदै जाने भयो। अनि as a result there is the herniation of the rectum through the lax एरियाबाट चाहिँ हर्निएटेड हुने प्रोसिडियर नै के भयो त, रेक्टोसिल भयो है। अब त्यसपछि अर्को रहेको छ हामीहरू पोस्टेरियर वाल प्रोल्याप्सकै अर्को भनेको भल्ट प्रोल्याप्स भनेर छ, जसमा चाहिँ अब हामी प्राइमरी भल्ट प्रोल्याप्स हेर्छौँ, जसमा चाहिँ इन्टेरोसिल छ होइन, जसमा चाहिँ upper third of the posterior vaginal wall चाहिँ के हुन्छ त, ल्याक्सिटी हुन्छ होइन। त्यसको अब इलास्टिसिटी लुज हुँदै जान्छ, जसले गर्दा herniation of the pouch of the डङ्गलमा चाहिँ के हुन्छ त, हर्निएसन, यहाँनिर हर्निएसन फर्म हुन्छ। It may contain the omentum or the even loop of the small bowel and hence called enteroloops। अब त्यहाँनिर चाहिँ के त, स्मल बाउलहरू पनि त्यहाँ प्रेजेन्ट भएर चाहिँ त्यसले त्यो कन्डिसनलाई चाहिँ हामी के भन्ने भयौँ त, इन्टेरोसिल भन्ने भयौँ है। अब अर्को रहेको छ भल्ट प्रोल्याप्सकै सेकेन्डरी भल्ट प्रोल्याप्स भनेर। अब यो चाहिँ के त, this may occurs following either vaginal or abdominal hysterectomy सँगसँगै आउन सक्ने भयो। अनि undetected enterocele during the initial operation or inadequate primary repair गरेको कन्डिसनमा चाहिँ सेकेन्डरी भल्ट प्रोल्याप्सहरू चाहिँ हुनसक्छ भनेर भनिएको छ। अब degree of vault prolapse, uterine prolapse हेर्नुपर्दा फर्स्ट डिग्री, सेकेन्ड डिग्री र थर्ड डिग्री भनेर छ। अनि अर्को भनेको प्रोसिन्डेन्सिया भनेर छ होइन। फर्स्ट डिग्रीमा हामी हेर्छौँ, the uterus descend down the normal anatomical position। Anatomical पोजिसनबाट थोरै मात्र डिसेन्ड हुन्छ। External os at the level of the ischial स्पाइनमै हुन्छ होइन। अनि त्यसै गरी external os still remain inside the vagina। अब त्यो इसियल स्पाइनमै बसेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त, यो चाहिँ अब इनसाइड the भजाइनामै हुन्छ होइन, इन्टरनल एक्सटर्नल ओसहरू चाहिँ फर्स्ट डिग्रीमा। तर सेकेन्ड डिग्रीमा चाहिँ के हुन्छ त भन्दाखेरि एक्सटर्नल ओस चाहिँ के हुन्छ, outside the vaginal interiors, but the uterine body चाहिँ के हुन्छ त, भित्रै नै, भजाइनाको भित्रै नै हुन्छ। तर थर्डमा चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ अब प्रोसिन्डेन्सिया भनेको चाहिँ the uterine cervix and body चाहिँ सबै चाहिँ के त, बाहिर आउँछ। अब यसलाई नै हामी प्रोसिन्डेन्सिया भन्छौँ, जुन भनेको prolapse of the uterus with the inversion of the entire vagina नै आउँछ भने त्यसलाई हामी थर्ड डिग्री भन्ने भयौँ है त। यो डायग्राममा पनि हेर्न सक्नुहुन्छ होइन, पेल्भिक फ्लोर मसल विकनेस भइसकेपछि के भइरहेछ त, यो stretch urethro sacral ligament, stretch cardinal ligament भइसकेपछि त्यहाँ चाहिँ अब के हुन्छ त, अब पेल्भिक फ्लोर मसल चाहिँ अब विकनिङ भइसकेपछि त्यो प्रोल्याप्स भएको चाहिँ देखाइएको छ यो फिगरमा चाहिँ, तलतिर डिसेन्ड डिसेन्ड भएर आइरहेको छ। अब ब्राडन वाल्कर हाफ वे सिस्टमले चाहिँ अब यो युटेराइन प्रोल्याप्सको चाहिँ अब ग्रेडिङ गर्नुभएको छ, जसमा चाहिँ ग्रेड 0 भनेको चाहिँ नो प्रोल्याप्स, केही पनि भएको छैन। त्यसै गरी वानमा भनेको हाफ वे टु हाइमिनसम्म चाहिँ पुगेको छ भने, त्यसै गरी टूमा, ग्रेड 2 भनेको चाहिँ टु the हाइमिनसम्म चाहिँ त्यो अर्गानहरू पुगेको छ। ग्रेड 3 भनेको चाहिँ हाफ वे पास हाइमिनसम्म पुगेको छ भने, अर्को भनेको 4 भनेको म्याक्सिमम् डिसेन्ड भएको कन्डिसनलाई चाहिँ हामी के भन्छौँ त, स्टेज 4, ग्रेड 4 प्रोल्याप्स भनेर भन्न सकिने भयो। अब अर्को भनेको स्टेजेस नै छ, जसमा चाहिँ अब 0, 1, 2, 3, 4 भनेर छ। अब स्टेज 0 भनेको चाहिँ no descent of the pelvic organ, केही पनि डिसेन्ड भएको छैन, सबै आफ्नै ठाउँमा छ भने स्टेज 0 भयो भने, स्टेज 1 भनेको leading edge of the prolapse remain 1 centimeter or more above the hymen level। Hymen लेभलभन्दा 1 सेन्टिमिटरभन्दा कति माथि छ भने चाहिँ त्यसलाई हामी के भन्ने भयो त, स्टेज 1 भन्ने भयो। त्यसै गरी अर्को भनेको चाहिँ leading edge of the prolapse extend from 1 centimeter above the 1 centimeter below the hymen level। के भनिरहेको छ भनेदेखि अब 1 सेन्टिमिटरभन्दा माथि, हाइमिन लेभलको 1 सेन्टिमिटरभन्दा माथिदेखि 1 सेन्टिमिटरभन्दा तलसम्म जति पनि अर्गनहरू त्यो प्रोल्याप्स भएको छ नि, त्यतिसम्मको लागि हामी के भन्छौँ? स्टेज 2 भन्ने भयो भने त्यस्तै गरी अर्को भनेको from 1 centimeter beyond the hymen ring but without complete vaginal exsertion, तर बाहिर चाहिँ निस्किसकेको छैन, तर हाइमिन लेभलबाट हन्ड्रेड के अरे 1 सेन्टिमिटरभन्दा तल छ भने त्यसलाई स्टेज 3 भन्ने भयो भने त्यस्तै गरी अर्को भनेको स्टेज 4मा चाहिँ के हुन्छ त? Complete eversion of the organ from out of vagina छ भने त्यसलाई हामी स्टेज 4 भन्छौँ। अब यो चाहिँ qualitative grading of the pelvic organ prolapse चाहिँ रहेको थियो। यो चाहिँ आइसिएस अनि आइयुजिएस, एसजिएसले चाहिँ 1996मा चाहिँ दिनुभएको थियो। अब यहाँ अघि नै भनेको थिएँ नि, हाइमिन लेभल स्टेज 0मा चाहिँ के हुन्छ, आफ्नै पोजिसनमा रहेको थियो होइन। यो चाहिँ अब लेभल अफ ओस चाहिँ आफ्नै पोजिसनमा थियो भने त्यस्तै गरी अर्को भनेको चाहिँ अब यो हल्का स्टेज 1मा चाहिँ हल्का मात्रै, तर 1 सेन्टिमिटर हाइमिन लेभलभन्दा के छ त, 1 सेन्टिमिटरभन्दा माथि नै छ होइन। त्यस्तै गरी अर्को भनेको स्टेज 2मा चाहिँ हाइमिन लेभलभन्दा 1 सेन्टिमिटर, हाइमिन लेभलको 1 सेन्टिमिटर अबोभ र 1 सेन्टिमिटर बिलोमा चाहिँ रहेको छ भने स्टेज 3मा चाहिँ पुरै नै भजाइनाबाट नै आउट भएको कन्डिसन देखाइएको छ होइन। अब यसमा पनि त्यही नै छ, grade 1, grade 2, grade 3, grade 4 भनेर। अब ग्रेड 4मा त सबै अर्गानहरू नै बाहिर निस्केको छ भने अब यसमा चाहिँ हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। अब यसले गर्दाखेरि कस्तो सिम्टम्सहरू देखिन्छ त प्रोल्याप्स भइसकेपछि भन्दाखेरि कुनै अब सिम्टोमेटिक पनि हुनसक्छ, असिम्टोमेटिक्स पनि हुनसक्छ। यसलाई चाहिँ एक्जाभरेट गर्ने भनेको चाहिँ स्ट्रेनिङ एक्टिभिटिजहरू गऱ्यो भने चाहिँ एक्जाभरेट हुन्छ भने अब लाइङ डाउन ले गर्दाखेरि चाहिँ के भन्छ, डिसएपियर हुँदै जान्छ यदि स्टेज फर्स्टमै छ भने होइन। अनि त्यसै गरी अर्को भनेको सेन्सेसन अफ पेल्भिक हेभिनेसहरू फिल हुने, ब्याकएकहरू हुने होइन, स्पेसली इन युटेराइन प्रोल्याप्सहरूमा due to the stretch or the ureterosacral ligament चाहिँ अब तन्किरहेको हुन्छ नि त, त्यसले गर्दाखेरि पनि ब्याक एक चाहिँ वुमेनहरूलाई फिल हुन सक्ने भयो। अनि त्यसै of mass filling the vagina or protruding from the vulva on the straining or squatting and disappear by lying down on the back। अब स्ट्रेनहरू गऱ्यो भने चाहिँ तल भजाइनाबाट पनि प्रोट्रुड हुन्छ भने लाई डाउन गरेपछि त्यो चाहिँ भित्र पनि जान सक्छ। त्यसै गरी अर्को भनेको भजाइनल डिस्चार्जहरू हुने, डिस्प्यारेमियाहरू हुने, अनि अरू भनेको कफहरू पनि प्रेजेन्ट भएर चाहिँ त्यो झन् बाहिर निस्किन सक्ने भयो। अब अर्को भनेको युरिनरी सिम्टम्समा चाहिँ frequency of micturitions by the day due to the mechanical irritation of the trigone। अब ट्राइगोनहरूमा नै, अब त्यो ब्ल्याडरको ट्राइगोनहरूमा चाहिँ इरिटेसन भइसकेपछि के हुन्छ त, मिक्चुरेसनहरू हुने अनि स्ट्रेस इन्कन्टिनेन्सहरू हुने होइन, खोक्दाखेरि नै त्यो पिसाबहरू चाहिँ निस्किने जस्तो होइन, युटेरसहरू चाहिँ बाहिर, अब अर्गनहरू पेल्भिक अर्गन बाहिर आयो जस्तो हुने, त्यस्तो हुन सक्ने भयो। अनि त्यसरी अर्को भनेको inability to complete the act of micturition unless the anterior vaginal wall is pushed upward and supported by the finger। अनि त्यसै गरी अर्को भनेको फिचर अफ युटिआईहरू, acute urinary retention mostly in first ट्राइमेस्टरमा पनि फिमेलहरूले चाहिँ यस्तो खालको सिम्टम्सहरू चाहिँ देखिरहेको हुन सक्ने भयो। बाउल सिम्टम्समा heaviness in the rectum and the constant desire to defecate हुन सक्ने अनि डेफिकेटरी अल्सरहरू चाहिँ प्रेजेन्ट भएको चाहिँ हामीले के त देख्न सक्छौँ। अब त्यस्तै गरी यसलाई डायग्नोसिस गर्नको लागि हिस्ट्री नै लिन सक्ने भयो, जसमा एज, पोस्टमेनोपोजल एट्रोपीमा पनि यो देखिन्छ भनेर हामीले हेरिसक्यौँ। अनि त्यसै गरी रिस्क फ्याक्टर जति पनि अब हेभी एक्सर्साइजहरू, कतिवटा बच्चाहरू पाएको छ होइन। त्यस्तै गरी अरू भनेको कम्प्लिकेसनहरू चाहिँ हामीले सोध्न सक्छौँ। अर्को भनेको फिजिकल इक्जामिनेसन गर्दाखेरि सिम्स पोजिसनमा लगाएर, लेफ्ट ल्याटरल पोजिसनमा, डोर्सल पोजिसनमा राखेर हेर्न सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको लिथोटोमी पोजिसनमा राखेर स्पेकुलम छिराएर पनि अब त्यो के गर्न सकिन्छ त भन्दाखेरि त्यो भजाइनल वालहरूलाई चाहिँ राम्रोसँग एन्टेरियरहरूको पोस्टेरियरहरू राम्रोसँग हेरेर चाहिँ हामीले के गर्न सक्छौँ, डायग्नोस गर्न सक्ने भयौँ। अनि त्यसै गरी अर्को भनेको युरिनरी स्ट्रेस इन्कन्टिनेन्स छ कि छैन भनेर युरोडाइनामिक स्टडीहरू गर्ने, अनि त्यसै गरी रेक्टल इक्जामिनेसनहरू गर्ने होइन, जसबाट चाहिँ हामीलाई के थाहा पाउन सकिने भयो त, रेक्टोसिल हो कि इन्टेरियर रेक्टोसिल हो भनेर चाहिँ हामीलाई के त हामीलाई थाहा पाउन चाहिँ हेल्प हुने भयो। जसमा चाहिँ अब हामीलाई थाहा छ रेक्टोसिल भनेको चाहिँ के हो त, एबनर्मल कनेक्सन। अब हामी पछाडि नै हेर्छौँ, abnormal connection between the rectum and vagina भयो भने रेक्टोसिल भयो भने, त्यसै गरी इन्टेरोसिल भनेको त abnormal connection between small bowel and vagina भयो होइन। यो चाहिँ डिफ्रेन्स थाहा पाउनुको लागि पनि रेक्टल एक्जामिनेसन गरिन्छ। त्यसै गरी अर्को भनेको रेक्टो भजाइनल एक्जामिनेसन, जसमा अब मजाले भिजुलाइजेसन गरेर अथवा स्पेकुलम राखेर होइन, त्यसरी चाहिँ हेर्न सकिने भयो। अनि त्यसै गरी स्ट्यान्ड अथवा स्क्वाट पोजिसनमा चाहिँ उसलाई कफ गर्न लगाएर चाहिँ उसको त्यो कतिको प्रोल्याप्स छ भनेर त्यो पनि हेर्न सकिने भयो। अनि जस्तै अर्को भनेको चाहिँ urine analysis, microscopy, culture and sensitivity test गरेर चाहिँ अब के त युरिनको सिम्टम्सहरू होइन देखेको छ भने त्यही अनुसार चाहिँ ट्रिटमेन्टहरू चाहिँ गर्नको लागि यो टेस्टहरू पनि गर्न सक्ने भयो। अनि त्यसपछि इन्ट्राभेनस युरोग्राफी भनेर छ, अनि सिस्टोग्राफीहरू चाहिँ गर्न सकिन्छ, जुन चाहिँ अब delineated course of the uterus and detect vesical पाउचहरू चाहिँ डिटेक्ट गर्नको लागि। त्यसै गरी अर्को रहेको छ पेल्भिक एन्ड एब्डोमिनल युएसजीहरू गर्ने, if suspected pelvic or pelvic abdominal स्वेलिङहरू suspect गरेको छ भने। अनि त्यसै गरी अर्को भने रुटिन प्रि अपरेटिभ इन्भेस्टिगेसन, जस्तै ब्लड केमिस्ट्रीहरू, CBC, kidney and liver function टेस्टहरू पनि गर्न सकिन्छ। त्यसै गरी अर्को भनेको वुन्ड स्वाब लिएर चाहिँ माइक्रोस्कोपमा चाहिँ अब कुन ब्याक्टेरियाहरू चाहिँ त्यहाँ अब ग्रो भइसकेको छ, त्यो पनि हेर्नको लागि गर्न सकिने भयो एज अ डायग्नोसिस। अनि other depend on the history and finding चाहिँ अब इल्डरली छ भने चाहिँ चेस्ट एक्सरे पनि गर्न सकिने भयो। अब डिफ्रेन्सियल डायग्नोसिस अफ प्रोल्याप्समा हेर्नु पर्दाखेरि भजाइनल सिस्टहरू होइन, युएसजी गर्दाखेरि यो पनि अब प्रोल्याप्सको साथै यो पनि देखिन सक्छ। सर्भाइकल पोलिप अनि elongation of the cervix, tumor of the urethra, ब्ल्याडरहरू अनि large urethral diverticulum, Skene and Bartholin's gland cyst एब्सेसहरू पनि के त डायग्नोसिस चाहिँ भइरहेको हुन सक्ने भयो। अब यसलाई ट्रिट गर्नको लागि the choice of the treatment of the genital prolapse चाहिँ केसँग डिपेन्ड हुन्छ त? सेभरल फ्याक्टरसँग डिपेन्ड हुन्छ, जसमा चाहिँ टाइप्स एन्ड डिग्री कुन खालको छ, रेक्टोसिल हो कि सिस्टोसिल हो कि होइन, त्यही अनुसार चाहिँ डिपेन्ड भइरहेको हुन्छ। Degree, first degree, second degree, third degree कति छ। त्यसै गरी अर्को भनेको her desire to preserve coital function छ कि छैन, अनि her desire to preserve fertility छ कि छैन, the patient acceptance for the surgical treatment छ कि छैन होइन। त्यसै गरी her level of fitness for the surgical approach कतिको छ, त्यही अनुसार चाहिँ के त ट्रिटमेन्ट चाहिँ युज गरिन्छ। अब ट्रिटमेन्ट अप्सनमा हेर्नु पर्दाखेरि प्रिभेन्टिभ, कन्जर्भेटिभ र सर्जिकल भनेर छ। सुरुमा अब हामीले प्रिभेन्टिभमा हेर्ने भनेको चाहिँ adequate antenatal and intranatal care चाहिँ गर्नु पऱ्यो, जसमा चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि to avoid the injury to the supporting structure during the time of the delivery होइन। जस्तै भजाइनल डेलिभरीहरू आइदर स्पोन्टेनियस अर इन्स्ट्रुमेन्टल गर्दाखेरि चाहिँ के त त्यो इन्जुरीहरू नहोस् भन्ने कुरामा चाहिँ कन्सर्न हुनु पऱ्यो हेल्थ केयर प्रोफेसनलहरू चाहिँ। त्यसै गरी अर्को भनेको गुड रिपेयरहरू गर्नु पऱ्यो। इपिजियोटोमी दिइसकेपछि पेरिनियल टियर भएको कन्डिसनमा पेरिनियल टियर छ भने राम्रोसँग रिपेयर गर्ने, इपिजियोटोमी दिएको भने राम्रोसँग रिपेयर गर्ने आफ्टर the labour. त्यसै गरी अर्को भनेको एडुकेट पोस्टनेटल केयरमा चाहिँ के गर्ने त भन्दाखेरि अर्ली मोबिलाइजेसनहरू गर्ने होइन, अनि टु इन्करेज पेल्भिक फ्लोर एक्सर्साइजहरू by squeezing the pelvic floor muscle in the puerperium। अब जुन चाहिँ अब 6 विक्स पछि चाहिँ हामीले के त गर्नलाई रिकमेन्ड गर्छौँ, जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि युटेरसलाई चाहिँ अब आफ्नै पोजिसनमा जानको लागि पनि हेल्प गर्छ। अनि पटुकाहरू बाँध्दा पनि अब त्यो तलपट्टिबाट बाँध्दै ल्याउने भन्ने, माथिबाट त तल चाहिँ नबाँध्न भन्ने, किनभने माथिबाट तल बाँध्यो भने चाहिँ के हुन्छ, युटेरस झन् तलतिर प्रोल्याप्स हुने कन्डिसन हुन्छ भन्ने भन्न नहोस् भन्नको लागि। अनि त्यसै गरी अर्को प्रिभेन्टिभ मेजरमा हेर्नुपर्दा जेनरल मेजरमा चाहिँ के गर्ने भन्दाखेरि स्ट्रेनियस एक्टिभिटिजहरू अभोइड गर्ने होइन, जसमा क्रोनिक कफहरू, कन्स्टिपेसन, हेभी लिफ्टिङहरू चाहिँ नगर्न भन्ने होइन। त्यस्तै गरी अर्को भनेको गरे पनि अब हेभी चाहिँ नगर्ने कि लाइट लिफ्टिङहरू गर्ने होइन, अनि वेट रिडक्सनहरू गर्ने यदि ओबेसिटी छ भने। अनि त्यसरी स्मोकिङहरू चाहिँ अभोइड गर्ने होइन। त्यसै गरी अर्को भनेको फ्युचर प्रेग्नेन्सीहरू चाहिँ छिटो छिटो नगर्ने भन्ने होइन। अब कम्तीमा पनि 5 इयर्सको चाहिँ ग्याप हुनु पऱ्यो टु टु चिल्ड्रेनको बिचमा चाहिँ होइन। अब त्यसको लागि कन्ट्रासेप्टिभ प्र्याक्टिसहरू चाहिँ युज गर्नको लागि चाहिँ हामीले इन्करेज गर्न सक्ने भयौँ। अब त्यसै गरी अर्को रहेको छ कन्जर्भेटिभ मेथड अफ ट्रिटमेन्ट भनेर छ। यो चाहिँ कस्तो कस्तो बेला चाहिँ यो चाहिँ इन्डिकेट छ त भन्दाखेरि असिम्टोमेटिक वुमेनहरू छ होइन, कुनै पनि सिम्टम्सहरू देखाइरहेको छैन पेसेन्टलाई होइन। त्यसै गरी अर्को भनेको माइल्ड डिग्री छ होइन। त्यसै गरी अर्को भनेको प्रोल्याप्स इन अर्ली प्रेग्नेन्सीमै प्रोल्याप्सहरू देखेको छ भने कन्जर्भेटिभ मेथडहरू गर्न सकिने भयो, जसमा चाहिँ अब अघि नै भने जस्तै स्ट्रेनियस एक्टिभिटिजहरू चाहिँ अभोइड गर्ने, क्रोनिक कफ, कन्स्टिपेसन, हेभी लिफ्टिङहरू चाहिँ नगर्ने, अनि वेट रिडक्सनहरू गर्ने, क्वाइट एन्ड अभोइड स्मोकिङहरू गर्ने, फ्युचर प्रेग्नेन्सी चाहिँ टु सुन नगर्ने, कन्ट्रासेप्टिभ मेजर युज गरेर 5 इयरको ग्याप चाहिँ राखेर चाहिँ बच्चाहरू जन्माउने भनेर चाहिँ भन्न सकिने भयो। त्यस्तै गरी अर्को भनेको इस्ट्रोजन रिप्लेसमेन्ट थेरापी भनेर छ, जुनले चाहिँ अब माइनर डिग्री अफ प्रोल्याप्सलाई चाहिँ पोस्ट मेनोपजल वुमेनलाई चाहिँ त्यो प्रोल्याप्स हुनुबाट चाहिँ बचाउन चाहिँ हेल्प गरिरहेको हुन्छ। त्यसै गरी अर्को भनेको पेल्भिक फ्लोर एक्सर्साइज होइन, जसलाई हामी केगल एक्सर्साइज भन्छौँ, जसले चाहिँ त्यो अब मसलहरूलाई चाहिँ के स्ट्रेन्थेन गरेर चाहिँ त्यसलाई चाहिँ अब आफ्नै ठाउँमा जानको लागि चाहिँ के गर्छ त मद्दत पुर्याइरहेको हुन्छ। त्यसै गरी अर्को भनेको pessary treatment as a conservative treatment चाहिँ हामी के गर्न सक्छौँ त यो लगाउन सक्छौँ। अब पेसरी ट्रिटमेन्टको बारेमा चाहिँ हेरौँ डिटेल। त्यसै गरी इस्ट्रोजन रिप्लेसमेन्ट पनि थेरापी पनि हेर्छौँ है त हामी। सुरुमा हेर्छौँ पेसरी पेसरी ट्रिटमेन्ट अफ the प्रोल्याप्समा चाहिँ अब कस्तो कस्तो बेलामा चाहिँ पेसरी ट्रिटमेन्ट लगाउने त भन्दाखेरि temporary measures to allow for the treatment of the underlying condition, जस्तै डेक्युबिटल अल्सरहरू छ भने होइन, युटेराइन प्रोल्याप्स भएर अल्सरसम्म गइसकेको छैन, प्रायर टु the surgery चाहिँ के गरिन्छ, पेसरी ट्रिटमेन्टहरू चाहिँ लगाइन्छ होइन। अनि त्यसै गरी अर्को भनेको पेसेन्टले चाहिँ अब सर्जरी गर्न रिफ्युज गरेको कन्डिसनमा पनि पेसरी ट्रिटमेन्टहरू चाहिँ लगाइने भयो होइन। त्यसै गरी अर्को भनेको ड्युरिङ प्रेग्नेन्सीमा नै अब के छ त, उसको प्रोल्याप्स भएको छ भने त्यसलाई अब थोरै अब फर्स्ट डिग्री कति डिग्री प्रोल्याप्स भएको छ त्यही अनुसार चाहिँ अब के गर्ने भयो त, रिङ पेसरीहरू चाहिँ लगाइदिने भयो। त्यसै गरी अर्को भनेको मेडिकल्ली अनफिट पेसेन्ट होइन, जुन चाहिँ अब as a very old age होइन, मोर्बिड ओबेसिटीहरू छ, सेरेब्रोभास्कुलर एक्सिडेन्ट भएको छ भने त्यस्तो कन्डिसनमा नि के त पेसरी ट्रिटमेन्टहरू चाहिँ लगाइन सकिने भयो। त्यस्तै गरी अर्को भनेको therapeutic test to confirm the presenting symptoms are due to the prolapse हो कि होइन भनेर थाहा पाउनको लागि पनि के गरिन्छ, पेसरी ट्रिटमेन्टहरू चाहिँ युज गरिन्छ। पेसरी यस्तै यस्तो हुन सक्ने भयो। अब यसलाई हाल्दाखेरि रिङ पेसरी चाहिँ यसरी हल्का त्यो स्क्विज गरेर चाहिँ अब हालिन्छ होइन। अब हाल्दाखेरि असेप्टिक टेक्निक मेन्टेन गरेर हाल्नुपर्ने भयो। अब केयर अफ the pessary चाहिँ अब पेसेन्टले नै घरमा गइसकेपछि कसरी केयर गर्ने त भन्दाखेरि होइन, अब show how to withdraw the pessary भनेर पनि सिकाउनु पऱ्यो पेसेन्टलाई होइन। त्यसै गरी अर्को भनेको inform her not use contraceptive, डायफ्रामहरू युज नगर्ने, वाइल भजाइनल पेसरी प्लेस गरेको बेलामा चाहिँ त्यो डायफ्रामहरू चाहिँ युज नगर्नको लागि भन्ने। अनि tell her to report any discomfort, केही डिस्कम्फर्टहरू, bleeding, disturbance in defecations, urinary dysfunction भयो भने इमिडिएटली चाहिँ के त हेल्थ केयर प्रोफेसनकोमा आउनको लागि भन्ने। अनि त्यसै गरी patient should be examine 1 to 2 week after insertion. A repeat exam can be done in 4 week, after which visit should be 3 to 6 मन्थको इन्टरभलमा चाहिँ हुनुपर्ने भयो। अब उसले चाहिँ अब 3 महिना अथवा 6-6 महिनामा चाहिँ के गर्नुपर्ने भयो त, त्यो चाहिँ झिकेर अब आफ्नो नजिकैको हेल्थ पोस्टमा गएर चाहिँ होइन मजाले धोएर लाने अनि त्यहीँनिर गएर हालिदिनु भन्न पनि सकिने भयो। 3-3 महिनामा अथवा 6-6 महिनामा पनि गर्न सकिन्छ। अनि त्यस्तै गरी अब पेसरी लगाइसकेपछि कस्ता कस्ता कम्प्लिकेसनहरू आउँछन् भन्दाखेरि भजाइनल भल्टमा चाहिँ अल्सरेसन हुन्छ होइन। अब यदि उमेरले चाहिँ त्यहीँ बिर्सिरह्यो होइन, अब 3-3 महिनामा 6-6 महिनामा होइन उसले चाहिँ अब त्यो चेन्ज गरिरहेन भने त त्यहीँनिर त्यो रिङले नै अल्सर हुन सक्ने भयो। अनि त्यसपछि इम्प्याक्सन अफ the pessary हुन्छ, कन्स्टिपेसनहरू हुन सक्ने भयो, stress incontinence when large type use भएको छ भने फिस्टुलाहरू फर्मेसन हुने, कार्सिनोमा अफ the vaginal वालहरू हुने यदि नेग्लेक्ट केसहरू छ भने। त्यसै गरी अर्को भने डिस्प्यारेनिमियाहरू पनि देखिन सक्छ। त्यसै गरी अब अर्को रहेको छ इस्ट्रोजन रिप्लेसमेन्ट थेरापी भन्ने चाहिँ पोस्ट मेनोपोजल वुमेनहरूलाई चाहिँ with atrophic of the vaginal wall छ भने त्यो कन्डिसनमा चाहिँ इस्ट्रोजन रिप्लेसमेन्ट थेरापीहरू चाहिँ युज गरिन्छ। In mild degree of the prolapse may improve remarkably. Mild degree छ भने त्यति बेला चाहिँ हामीले के त इस्ट्रोजन थेरापीबाट चाहिँ के गर्न सक्छौँ त, त्यो प्रोल्याप्सलाई चाहिँ म्यानेज गर्न सक्छौँ, जसले चाहिँ अब improve quality of the vaginal mucosa and improve blood फ्लोलाई चाहिँ के गर्छ त, इम्प्रुभ गर्नको लागि हेल्प गर्ने भयो। अब सर्जिकल ट्रिटमेन्ट चाहिँ कति बेला इन्डिकेटेड छ त जेनिटल प्रोल्याप्स भइसकेपछि भन्दाखेरि अब यदि कन्जर्भेटिभ ट्रिटमेन्टहरू फेल भयो, जति पनि पेसरी ट्रिटमेन्टहरू अनि रिप्लेसमेन्ट होइन, हर्मोनल रिप्लेसमेन्ट थेरापीहरू चाहिँ, त्यसै गरी अर्को भनेको के थियो, प्रिभेन्टिभ मेजरहरू चाहिँ यसमा अब फेल भयो भने त्यति बेला चाहिँ अब गर्न सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको सिभियर डिग्री अफ प्रोल्याप्सहरू छ, थर्ड डिग्रीमै गइसकेको छ भने त्यो कन्डिसनमा बाहिरै आइसकेपछि त गर्न सकिँदैन नि त होइन, त्यति बेला चाहिँ सर्जिकल ट्रिटमेन्ट नै चाहिन सक्ने भयो। त्यसै कारण patient who have completed her family size and does not desire to preserve fertility, अब उसको चाहिँ फ्यामिली चाहिँ कम्प्लिट भइसकेको छ, फर्टिलिटीमा चाहिँ उसको कुनै पनि डिजायर छैन भने त्यति बेला पनि के गर्ने भयो त, सर्जिकल ट्रिटमेन्ट चाहिँ गर्ने भयो, जसमा चाहिँ अब रहेको छ रिस्टोरेटिभ भनेर छ, correcting her own support tissue भनेर छ। अनि अर्को भनेको कम्पेन्सेटरी युजिङ पर्मानेन्ट ग्राफ्ट मेटेरियल्सहरू युज गरेर। त्यसै गरी अर्को भनेको एक्सटिर्पेटिभ छ, removing the uterus and correcting the supportive टिस्युहरूलाई नै युटेरस नै रिमुभ गरेर त्यहाँ वरिपरिको टिस्युहरू चाहिँ करेक्ट गर्ने भयो। अनि अब्लिटेरेटिभ छ, अनि जसमा चाहिँ अब के भन्छ त, क्लोजिङ अफ the भजाइना भनेर छ, अब जसमा चाहिँ कोल्पोसिसिस भनेर छ, जुन चाहिँ अब एज अ जेनिटल प्रोल्याप्सको चाहिँ अब सर्जिकल ट्रिटमेन्टहरू चाहिँ रहेको थियो। अब यहाँनिर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, अब भजाइनल वालमा एन्टेरियरमा चाहिँ अब सिस्टोसिलहरू भएको कन्डिसनमा चाहिँ के गर्न सक्ने, एन्टेरियर कोल्पोराफीहरू गर्न सकिने भयो। अनि प्याराभजाइनल डिफेक्ट भएको छ भने त्यसलाई नै रिपेयर गर्न सकिने भयो। अब पोस्टेरियरमा रेक्टोसिल भएको छ भने पोस्टेरियर कोल्पोराफीहरू गर्न सकिने भयो भने कम्बाइन एन्टेरियर एन्ड पोस्टेरियर दुइटैमा नै के छ त प्रोल्याप्स भएको छ भने त्यसमा चाहिँ अब रेक्टोसिल सिस्टोसिलै छ भने चाहिँ एन्टेरियर पोस्टेरियर पोस्टेरियर कोल्पोराफी अनि त्यसै गरी पेल्भिक फ्लोर एक्स रिपेयरहरू चाहिँ गर्न सकिने भयो। अब कोल्पोराफी भनेको चाहिँ के हो त भन्दाखेरि रिपेयर अफ the अब यो जुन भजाइनाहरू चाहिँ अब जुन त्यो अर्गनहरू चाहिँ डिसेन्ड भएको थियो नि, त्यो अर्गनहरूलाई नै पहिलाको एनाटोमिकल पोजिसनमा लैजाने प्रोसिड्युर चाहिँ भयो होइन। त्यसलाई चाहिँ अब पहिलाको एनाटोमिकल पोजिसनमा चाहिँ लान सकिने भयो, जसमा चाहिँ अब एन्टिरियर अब सिस्टोसिल छ भने त्यसलाई माथि लैजाने, रेक्टोसिल छ भने रेक्टमलाई माथि लैजाने, त्यो प्रोसिड्युर गर्न सकिने भयो। त्यसै गरी अर्को भने युरेट्रो भजाइनल, अब जुन चाहिँ uterus along with the vaginal wall चाहिँ डिसेन्ड भएको कन्डिसनमा छ भने हामी त्यसलाई के भन्छौँ भन्दा छौँ, युरेथ्रो भजाइनल प्रोल्याप्स भनेको छौँ। त्यसलाई चाहिँ हामी के गर्न सक्यौँ? भजाइनल हिस्टेक्टोमी नै गर्न सकिने भयो विथ प्रिफर पिएफआर। जिनो पिएफआर भनेको पेल्भिक फ्लोर रिपेयर भयो होइन। त्यसै गरी अर्को भनेको फोर्थ ग्रिड अपरेसनहरू होइन, जुन चाहिँ अब प्रिजर्भेसन अफ the युटेरसहरू चाहिँ त्यहीँभित्र राख्नको लागि प्रोसिड्युरहरू चाहिँ गरेर चाहिँ के गरिन्छ भने त अर्गन प्रोलेप्स भएको कन्डिसनमा चाहिँ यो सर्जिकल प्रोसिड्युरहरू गर्न सकिन्छ भनेको छ। त्यसै गरी अर्को भनेको vaginal wall following hysterectomy, vaginal or abdominal होइन, भल्ट प्रोल्याप्सको बेलामा चाहिँ अब यस्तो देखिन सक्छ भने यसलाई चाहिँ अब के गर्ने, vaginal repair of the vaginal wall along with the pelvic floor रिपेयरहरू गर्ने, स्याक्रोस्पाइनस कोल्पोप्लेक्सीहरू, कोल्पोसिलेसिसहरू, स्याक्रोकोल्पोप्लेक्सीहरू चाहिँ गर्न सकिने भयो, जसमा चाहिँ अब यहाँ रहेको छ यो चाहिँ अब एन्टेरियर र पोस्टेरियर चाहिँ रिपेयर रहेको छ पेल्भिक फ्लोरको चाहिँ। एन्टेरियरमा चाहिँ further reinforcement of the vaginal wall near the ब्ल्याडरलाई चाहिँ के गर्ने त, एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि रिपेयर गर्ने भयो भने, त्यसै गरी अर्को भनेको further reinforcement of the vaginal wall near the रेक्टमको लागि चाहिँ के गर्ने, पोस्टेरियरली पेल्भिक फ्लोर रिपेयरहरू चाहिँ गर्न सकिने भयो। अनि त्यसै गरी अर्को रहेको छ यहाँनिर स्याक्रो हिस्टेक्टोप्लेक्सी भनेर छ, जुनमा चाहिँ अब के त मेसहरू युज गरेर चाहिँ के गरिन्छ त, प्रोल्याप्स चाहिँ रिपेयर गरिन्छ। त्यसै गरी अर्को भनेको स्याक्रोकोप्लेक्सी छ, जसमा पनि मेसहरू युज गरेर चाहिँ भजाइनल वाललाई चाहिँ केही यहाँ मेसहरू देखाइरहेको छ, रिपेयर गर्ने भयो। चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको मेसहरू चाहिँ प्रेजेन्ट भएको हुन्छ। त्यसै गरी अब अर्को नै रहेको छ अर्गन डिसेन्ट होइन, युटेरस विदाउट भजाइनल वाल छ भने अब जुन चाहिँ कन्जेनिटल अथवा न्यू नलिप्यारस प्रोल्याप्स छ भने चाहिँ के गरिन्छ, सर्भाइकोप्लेक्सी अर स्लिङ भनेर चाहिँ अपरेसन चाहिँ प्रोसिडर चाहिँ गरिन्छ। अब यसले गर्दाखेरि चाहिँ के के कम्प्लिकेसनहरू आउँछ त भजाइनल रिपेयर अपरेसनमा चाहिँ भन्दा अपरेटिभमा चाहिँ हेमोरेज, ट्रमा, सेप्सिसहरू हुनसक्छ भने लेटमा गएर चाहिँ डिस्प्यारेनियाहरू, रिकरेन्स अफ प्रोल्याप्सहरू हुने, भेसिको भजाइनल फिस्टुला होइन। भेसिको भजाइनल फिस्टुला भनेको हामीले अगाडि पनि हेरेको थियौँ, abnormal connection between bladder and vagina छ भने होइन। अनि त्यसको साथै चाहिँ ब्ल्याडर इन्जुरीहरू पनि, अनि त्यसरी रेक्टो भजाइनल फिस्टुलाहरू पनि के हुन सक्ने भयो त, विथ रेक्टल इन्जुरीहरू चाहिँ यो रिपेयर गर्दाखेरि चाहिँ यस्तो यस्तो कम्प्लिकेसनहरू चाहिँ आउन सक्छ। ल, आजलाई चाहिँ यति नै थियो। Thank you, bye bye, keep watching। अनि केही क्वेसन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आजलाई चाहिँ यति नै।